हामी भन्छौँ, प्रिपेड भन्छौँ, पोस्टपेड भन्छौँ, होइन, पिसिओ भन्छौँ, एसटिडी भन्छौँ। यी अङ्ग्रेजी शब्दहरू हुन्। यसको नेपाली के रहेछ भनेर आज पनि मैले यस खाेजअनुवाद युट्युब च्यानलमा समेट्ने प्रयास गरिरहेको छु। सम्पूर्णमा हार्दिक स्वागत छ। म दिप दर्शनको। कृपया नवीन हुनुहुन्छ र यस च्यानल मन परे, रुचिकर लागे हजुरले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ, जसले गर्दा हाम्रो शब्द भण्डार बौद्धिकताको विकास गर्छ। के भनिदो रहेछ है त यी शब्दहरू जुन हामी अङ्ग्रेजीमा प्रयोग गर्छौँ? सिडिएमए भन्छौँ, कोड डिभिजन मल्टिपल एक्सिस यसको पुरा रूप हो। यसलाई नेपालीमा सङ्केत विभाजन बहुप्रवेश दूरभाष प्रणाली भनेर पनि भनिन्छ, अथवा यसलाई संहिता विभाजन बहुप्रवेश सञ्चार प्रविधि भनेर पनि भनिन्छ। सिडिएमएलाई प्रिपेड भन्छौँ, प्रिपेडलाई पूर्व भुक्तानी भनेर भनिन्छ। पोस्टपेड भन्छौँ, यसलाई पश्चात भुक्तानी भनेर पनि भनिन्छ पोस्टपेडलाई। पिसिओ भन्छौँ, यसलाई सार्वजनिक दूरभाष कार्यालय अथवा सार्वजनिक दूरभाष केन्द्र भनेर पनि भनिन्छ। एसटिडी भन्छौँ, एसटिडी पनि अङ्ग्रेजी हो, यसलाई स्वचालित सदस्य दूरभाष प्रणाली भनेर पनि भनिन्छ। आइएसटी भन्छौँ नि, यो पनि अङ्ग्रेजी हो, यसलाई स्वचालित अन्तर्राष्ट्रिय दूरभाष सदस्य सञ्चार प्रणाली भनेर पनि भन्छ आइएसटीलाई। यस्ता विभिन्न थप जानकारीमूलक सामग्रीहरू प्राप्त गर्नका निम्ति मेरो यस खाेजअनुवाद युट्युब च्यानलमा हजुरहरूले सदस्यता ग्रहण गर्न सक्नुहुनेछ। हुन त यसका अरू पनि अर्थहरू होला। म आगामी समयमा पनि विभिन्न विधासँग सम्बन्धित शब्दहरू समेट्दै जानेछु। सम्पूर्णको जय होस्।